हेलो, जय मसीह and welcome back Vishal Life Vlog। आज फेरि पनि म चर्चमा जाँदैछु। आज पनि हाम्रो चर्चमा परमेश्वरको महिमा, आराधना, प्रशंसाहरू सधैँ चाहिँ तपाईँलाई देखाउन चाहन्छु। आजको मौसम चाहिँ यस्तो छ है, अलिकति फगी, लाइटली घाम लागिरहेछ। सबै भिडियो चाहिँ माथि चर्चमा गएँ है। यहाँबाट यस्तो चाहिँ आजको आउटफिटहरू। यो बाटो चाहिँ म प्रायः यहाँबाटै हिँड्दैछु।
नयाँ हुनलाई आएको छु आज तपाईँकै उपस्थितिमा। स्वतन्त्र हुनलाई आएको छु आज तपाईँकै बारेमा। म नयाँ हुनलाई आएको छु आज तपाईँकै उपस्थितिमा। स्वतन्त्र हुन।
हामी तपाईँलाई प्रसन्न पार्न चाहन्छौँ। हाम्रो जीवनबाट तपाईँ परमेश्वरलाई हामी उचाल्न चाहन्छौँ प्रभु। हालेलुया। पवित्र आत्मा, हामी हरेकमाथि तपाईँको अनौठीले हामीलाई भर्नुहोस् प्रभु। अब हामीलाई माथिको कुराहरू खोज्ने बनाउनुहोस् प्रभु। पवित्र आत्मा परमेश्वर पिता, अब हाम्रो जीवनमा अब प्रभु पवित्र आत्माको नयाँ काम गर्नुहोस् प्रभु। महिमा, महिमा। पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले गर्नुभएको उपकार हामी बिर्सिने छैनौँ प्रभु। हुनसक्छ पवित्र आत्मा, हामीले यो घडीसम्म तपाईँको उपकारलाई हामीले बिर्स्यौँ होला। पिता, हामीलाई क्षमा गर्नुहोस्। ओ पिता परमेश्वर, त्यो हामी योग्यका थिएनौँ, तर तपाईँले त्यो दयाले हामीलाई भर्नुभयो, त्यो प्रेमले हामीलाई तपाईँले भर्नुभयो प्रभु। हामी त्यो योग्यका थिएनौँ प्रभु। तपाईँलाई हामी यसोमा धन्यवाद दिन्छौँ। आजको सुन्दर दिन तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यी बालबालिकासँग भएर, यी टिनेजरको नानीहरूसँग भएर तपाईँ पवित्र आत्मालाई हामी उचाल्दछौँ प्रभु। तपाईँलाई हामी आराधना गर्छौँ। ओ, महिमा, महिमा, महिमा। ओ, महिमा, महिमा। ओ पिता परमेश्वर, हाम्रो जीवनमा तपाईँले साँच्ची नै हामीले मागेको भन्दा बढ्ता तपाईँको अनुग्रह हाम्रो परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा तपाईँले दिनुभएको छ। तपाईँलाई हामी धन्यवाद त चढाइ हामी सक्दैनौँ प्रभु। हामीले जति धन्यवाद तपाईँलाई चढाए पनि बाबा थोरै हुन जान्छ। ओ पिता परमेश्वर, ओ पिता, अब हामीलाई साँच्ची नै हामी ती
प्रभु, तपाईँलाई धन्यवाद होस् यो सुन्दर दिन दिनुभएकोमा। प्रभु, यो हप्ताभरिमा अनुग्रह सुरक्षामा राख्नुभयो, तपाईँलाई धन्यवाद होस्। र प्रभु, आज हामीले तपाईँलाई आराधना प्रशंसा गरेका छौँ। तपाईँ खुसी हुनुहुन्छ भनेर हामी विश्वास गर्दछौँ। र प्रभु, तपाईँले हामीलाई माया गर्नुभएको छ, प्रेम गर्नुभएको छ। यो अपार प्रेमको लागि तपाईँलाई धन्यवाद होस्। र प्रभु, अब जति पनि समय रहेका छ, तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभु तपाईँको नाममा, आमेन।
उपस्थित हुनुभएका सबै मण्डलीलाई हामी ख्रीष्ट येशूको नाउँमा सबैलाई जय मसीह। जय मसीह। अलिअलि मार्गी लागिराखेको छ अनि शरीर पनि दुखिराखेको छ। हिजो अलिक कडा काम गरेको परेछ। अनि त्यस पछाडि चाहिँ म हाम्रो बुहारी पास्टर आमालाई म दिन चाहन्छु। पास्टर आमा गीतको साथमा तब हामीले भेटी सङ्ग्रह गर्नेछौँ है। भेटी परमेश्वरलाई दिनको लागि कसरी दिनुपर्छ, यी कुराहरू तपाईँ हामीलाई थाहा छ।
प्रभुले धेरै आशिष दिउन्। मिठो गीतले परमेश्वरलाई महिमा दिएको छ र परमेश्वरले धेरै आशिष दिउन्। र विशेष अब हामी यहाँनिर विशेष यो समय हामी प्रार्थना गर्नुभन्दा अगाडि हाम्रो बुहारी लिन्जा बुहारीलाई म समय दिन चाहन्छु।
सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। म तपाईँहरूको माझमा एउटा छोटो अनुभव या साक्षी दिनको लागि खडा भएको छु है। विशेष गरी तपाईँहरूको मण्डलीमा चाहिँ एकदमै म नानीहरूद्वारा चाहिँ उत्साहित भएको छु है। मसिनो नानीहरूले एकदमै मजाले वर्सिप गरेको देख्दा है, एकदमै म उत्साहित बनेको छु। किनभने आज हामी हेर्छौँ भने है, हामी शरीरको कुराहरूमा मात्रै नानीहरूलाई धेरैचोटि हामी धकेली पठाउँछौँ है। तर हामी यसरी परमेश्वरको राज्यमा पनि हामीले नानीहरूलाई यसरी डोराउँदै गर्नुपर्छ है, किनभने अहिले नै हो है, यिनीहरूको सानोदेखि नै है, यिनीहरूलाई हामीले चाहिँ परमेश्वरको राज्यमा डोराउनु पर्ने हुन्छ है। यत्रोदेखि नै है, किनभने परमेश्वरको वचनले पनि भन्छ है, बालकहरूलाई मकहाँ आउन नरोक, किनभने स्वर्गको राज्य चाहिँ यस्तैहरूको हो भनेर परमेश्वरको वचनले पनि भन्छ है। अनि म चाहिँ खुसी लाग्यो यहाँको नानीहरूलाई देखेर है, एकदमै यत्रो यत्रोमा नै है उनीहरूले मजाले गिटारहरू बजाएर है परमेश्वरको प्रशंसाहरू गरिरहेको छ है। एकदमै यिनीहरूलाई चाहिँ परमेश्वरले धेरै आशिष दिएको हुन् है। विशेष गरी म तपाईँहरूलाई छोटो के भन्छु भनेदेखिलाई तपाईँहरूलाई एकदमै म धन्यवाद पनि दिन्छु है। तपाईँहरूले मेरो लागि धेरै प्रार्थना गरिदिनु भयो। जब म अस्ति लडेको बेलामा है, तपाईँहरूले एकदमै मेरो लागि कतिले प्रार्थनाहरू गरिदिनु भयो अनि आर्थिक सहयोगहरू पनि तपाईँहरूले गरिदिनु भयो है। त्यसको लागि त एकदमै तपाईँहरूलाई म हृदयबाट नै धन्यवाद दिन्छु है। मलाई यस्तो बोल्ने चाहिँ अनुभव छैन है, किनभने अलिअलि स्वर उयो भइरहेको छ है। बरु गीत गाउनु चाहिँ म एकदमै सजिलोसँगले सक्छु है, तर बोल्ने त्यो बानी नभएको कारणले गर्दाखेरि है अलिकति उयो भइरहेको छ। तपाईँहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन्छु है, किनभने तपाईँहरूले मेरो लागि धेरै प्रार्थना गरिदिनु भयो, आर्थिक सहयोगहरू पनि तपाईँले गरिदिनु भयो है। एकदमै म हृदयबाट नै तपाईँहरूलाई धन्यवाद दिन्छु। अनि विशेष गरी म मेरो अस्ति तपाईँहरूले, दिदीहरूले त भनिसक्यो है आधी उधी है। जब म लडेँ है, अचम्म, मलाई नै अचम्म लागिरहेको छ है। यसरी म है जीवित, परमेश्वरले मलाई बचाउनु भयो है, अनुग्रह गर्नुभयो उहाँले मलाई। अनि किनभने त्यत्रो माथिबाट लडेको है, अब मान्छेहरू पनि छक्कै पर्दैछ है, मलाई देखेर छक्कै पर्दै थियो, तिमीलाई चाहिँ तिम्रो परमेश्वरले नै बचाएको होला भनेर। किनभने त्यत्रो माथिबाट झरेको है, अब केही न केही त हुनुपर्छ नि त है, कि त हात खुट्टा कि त केही है। मलाई अचम्म लागिरहेको छ है, किनभने त्यहाँ माथि त्यत्रो माथिबाट झरेर है, मेरो केही नै यो स्पाइनल कर्डहरू नै भाँचिएको भए पनि या सायद खुट्टा या केही हातहरू भाँचिएको भए पनि है, एकदमै समस्या पर्थ्यो। किनभने नानीहरू छ मेरो मसिनो है, नानीहरू छ, नानीहरूलाई डोराउनु पर्ने हुन्छ है, कतिवटा कुरा समस्या हुन्थ्यो। तर परमेश्वरले चाहिँ मलाई बचाउनु भयो त्यो कुराहरूबाट है। परमेश्वरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। महान हुँदो रहेछ है। धेरै धेरै धन्यवाद है। उहाँले धेरै कुरामा मलाई अनुग्रह गर्नुभयो। जब म लड्दै थिएँ है, त्यति बेला चाहिँ मेरो होस चाहिँ एकदमै ठिक थियो है। लड्दै जाँदै थिएँ है, अनि म मनमा नै प्रार्थना गर्दै थिएँ। मैले मन मनमा प्रार्थना गर्दै थिएँ है, परमेश्वर मलाई चाहिँ बचाउनुहोस् भनेर। किनभने त्यत्रो माथिबाट झर्दा है कस्तो हुन्छ, म चाहिँ मर्ने रहेछु भनेर सोचेको थिएँ, तर मेरो परमेश्वरले चाहिँ मलाई बचाउनु भयो। आज म रुन्दिनँ भनेर सोचेको थिएँ, तर परमेश्वरको वचनले भन्दछ है, यर्मिया 33को 3ले भन्दछ, मलाई पुकार म तँलाई जवाब दिनेछु भनेर परमेश्वरको वचनले भन्दछ है। अनि साँच्चै नै जब मैले उहाँलाई पुकारेँ, उहाँले मलाई चाहिँ बचाउनु भयो। सङ्कष्टबाट जब हामी हृदयबाट नै परमेश्वरलाई हामीले पुकार्छौँ भने चाहिँ उहाँले चाहिँ हामीलाई बचाउनु हुँदो रहेछ। परमेश्वरसँग नजिक जाने मौका मैले पाइराखेको थिएँ है। परमेश्वरलाई चाहिँ धन्यवाद होस्। अझै हाम्रो लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। सोनाम अनि मैले त्यो माथि हामीले जर बस्तीमा त्यो जर्नलहरू जिम्मा दिएको छ हामीलाई चर्चबाट है। धेरै साह्रो पर्छ, यो पनि एउटा सानो सेवकाई नै हो है। हाम्रो परिवारको लागि तपाईँले प्रार्थनामा राखिदिनुहोस्। अनि म यही भन्छु है, हाम्रो यसरी खडा भएर है गवाही दिने मौका पाइराखेको छु। उहाँ जिउँदो हुनु नभएको भए है, साँच्चै नै आज म यहाँनिर यस ठाउँमा हुन्थेन है, तर उहाँले मलाई बचाउनु भयो। यो जीवन चाहिँ है उहाँले नै मलाई दिनुभएको हो। अनि यो चाहिँ एकदमै 2026को चाहिँ मेरो एकदमै यो मिराकल चाहिँ भनौँ है, अचम्मको काम चाहिँ परमेश्वरले मेरो जीवनमा गर्नुभएको छ। र कि है परमेश्वरले हामी सबैलाई आशिष दिएको होस्। र यो छोटो गवाही म यतिमा राख्छु।
धन्यवाद होस्। र बुहारी जिन्तालाई है, प्रभुले सुरक्षा दिनुभयो। अनि उहाँ निकै भनौँ फिट जस्तो झरेको व्यक्ति छोरी है, प्रभुले बचाउनु भएको र अगाडि सङ्ग्रह भएको छ। र हामी विशेष प्रार्थनामा आशिष माग्नको लागि म हाम्रो दिदी रेचल दिदीलाई म अगाडि बोलाउँछु र रेचल दिदीसँग भइकन हामी
हुन्छ, मैले अघि यहाँनिर प्रार्थना गर्दै थिएँ, साँच्चै नै यस्तो लागिरहेको थियो। अघि हाम्रो नानी पनि रुनुभयो, म पनि अघि रुइराखेको थिएँ, किनभने अनि जतिजना आमा बाउ हामी बाजे बोजू छौँ, साँच्चै नै नानीहरूलाई धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रह चाहिँ महान छ, तपाईँको प्रेम वर्णन गर्नै नसक्ने प्रेम तपाईँले हामीलाई गर्नुभएको छ प्रभु। आज यो दिनहरू, यो समयहरू साँच्चै नै कतिले पाउनु सकेन, तर तपाईँले त हामीलाई 2026मा यो समयसम्म तपाईँले हामीलाई अनुमति सङ्ग्रह गरेको छौ। प्रभु, तपाईँले भेटीलाई छुनुहोस्। पवित्र आत्मा परमेश्वर बुबा, यो भेटीले तपाईँको महान कामभन्दा महान काम हुन सकेको होस्। परमप्रभु परमेश्वर, जहाँ चाहिँ साँच्ची नै प्रभु, परमप्रभु परमेश्वर, तपाईँको वचनले भन्छ, तिमीहरूको दशांशहरूको मेरो भण्डारमा ल्याऊ भनेर। साँच्ची नै कतिपल्ट आज हामी दिनु सकेको छैनौँ प्रभु। तपाईँले हामी हरेकलाई त्यो मुठी खोल्ने तपाईँले हृदय दिनुहोस्, मुठी खोलेर तपाईँको राज्यको काम गर्ने तपाईँले हामी हरेकलाई तपाईँले बनाउनुहोस्। पवित्र आत्मा परमेश्वर बुबा, तपाईँलाई धन्यवाद। अनि जतिजनाले यो मुठी दानहरू लिएको छ प्रभु, खानुभन्दा अगाडि तपाईँको नाउँलाई छुट्याएको छ, तपाईँले उनीहरूको हरेक ढुकुटीहरूमा तपाईँले आशिष दिनुहोस्। पवित्र आत्मा अझै दिएर तपाईँको महिमा, तपाईँको राज्य बढाउँदै जान सकौँ। धन्यवाद। विशेष र आजको यो सुन्दर समय तपाईँले हामीलाई दिनुभयो, हातमा सुम्पिँदै अब सबै कुरो प्रभु जे गर्नुपर्छ परमप्रभु परमेश्वर बुबा तपाईँको अगुवाईमा छोड्दै आशिष माग्छु येशू ख्रीष्टको नाउँमा। आमेन।
समयमा हामी जानेछौँ र हामी सबैजना है, परमेश्वरको वचनलाई तब हामीले स्वागत जनाउनेछौँ सबैजना ताली बजाएर। ल, परमेश्वरको वचनलाई हामीले स्वागत जनाइसकेको छौँ र पछाडि हाम्रो भाइ देख्दैथ्यो र मिस्टेक भयो र उहाँलाई पनि आजको सेवकाईमा हामी ताली बजाएर स्वागत जनाउनेछौँ। दिन चाहन्छु र उहाँले है, भार लिनुभएको छ। हामी विशेष वचन।
मसीह। हालेलुया। 6 अध्यायबाट म केही कुराहरू, एउटा दुईटा विषय म तपाईँको बिचमा राख्न चाहन्छु। आजको दिन हाम्रो 6 अध्यायलाई, राजा 6 अध्यायको केही पद म पढेर तपाईँलाई सुनाउँछु। बाइबललाई खोल्नुहोस् है। अनि यसरी लेखेको छ, एउटा बन्चरो पानीमाथि तरेको। अगमवक्ताहरूको एक दलले एलिशालाई भने, तपाईँका अधीनमा हामी बसेका यस ठाउँ हाम्रा निम्ति साह्रै साँघुरो भयो। हामी यस यर्दन नदीमा जाउँ र हरेकले काठपात लिएर आफ्नो निम्ति बस्ने घर बनाऊँ। तर यस कुरामा ती अगमवक्ता सहमत भए। तब एकजनाले भने, हजुर, हामीसँग आउनुहोस्। तिनले भने, म जान्छु। औ तिनीहरूसँग उहाँ यर्दन नदीमा पुगेपछि उनीहरूले रुख काट्न सुरु गरे। तर रुख काट्दा काट्दै एकजनाको बन्चरो पेडबाट फुस्केर पानीभित्र पस्यो। त्यसैले कराएर भने, हे मेरा प्रभु, त्यो त मागेर लिएको बन्चरो पो थियो। ती परमेश्वरका जनले सोधे, त्यो कहाँ खस्यो? औ जब तिनीले त्यो ठाउँ देखाइदियो, तब तिनले एउटा काठ काटेर पानीमा हालिदिए र त्यो बन्चरो माथि उत्रे निस्क्यो। तब तिनले भने, निकालेर लैजाऊ। तब तिनले आफ्नो हात पसारेर त्यो निकालेर लग्यो। आमेन। अनि यो वचनलाई मैले धेरै वर्ष अगाडि तपाईँको बिचमा राखेको थिएँ, अनि फेरि पनि परमेश्वरले मलाई यहाँबाट अर्को कुरा दिनुभयो, अनि त्यो कुरा म तपाईँको बिचमा राख्न गइरहेको छु। अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ, एलिशा अगमवक्तासँग चाहिँ अरू अगमवक्ताहरू पनि थियो, उनीहरूको अरू झुन्डहरू पनि थियो, उनीहरू अरू धेरै अगमवक्ताहरू पनि थियो, एलिशाको सँग उनीहरू थियो।
अनि त्यो जग्गामा चाहिँ उनीहरू के गरिरहेको थियो? सेवकाई गरिरहेको थियो। एउटा अगमवक्ताहरू बसेको ठाउँ के त्यहाँनिर बारी खन्ने मात्रै हुन्छ? हुँदैन। हामी यहाँबाट केही कुराहरू सिकौँ। आमेन। अनि केही कुरा हामी सिकौँ। अनि यो जग्गामा चाहिँ यी अगमवक्ताहरूको दलसँग चाहिँ हेड चाहिँ को थिएछ? एलिसा अगमवक्ता थियो। मैले अघि तपाईँलाई भनेँ नि, एलिसालाई थाहा थियो यो जग्गा साँघुरो भएको, साँघुरो भयो भनेर थाहा थियो, तर पनि एलिसाले प्रार्थना गर्दै बसिरहेको थियो, प्रभु यिनीहरूको आँखालाई खोलिदिनुहोस्। अनि साँच्ची नै उनीहरूले पनि त्यो जग्गाको अनुभव गर्न सुरु गर्यो। साँघुरो भएको उनीहरूलाई थाहा भयो। त्यो कुराहरू यहाँ भनिरहेको छ, काठ काट्न उनीहरू गएको छ। अनि म यहाँबाट भन्नु चाहँदै गरेको कुरा के छ भने नि, आज हाम्रो मण्डली यहाँ छौँ नि हामी, हाम्रो मण्डलीको आत्मिक लेभल बढ्नुपर्छ, बढेको हुनुपर्छ। मलाई थाहा छ, अब मलाई मात्रै थाहा भएर हुँदैन, हामी अभिषेक जनलाई मात्रै थाहा भएर हुँदैन। हामीलाई धेरै कुराहरू थाहा छ कि यो लेभल, यो मण्डली चाहिँ यतिको मण्डली, हामी यति गर्छौँ, यतिको बाबुहरू छ, यतिको आमाहरू छ, यतिको जवान जवानी छ, सन्डे स्कुलको नानीहरू छ। अब यो मण्डली चाहिँ यतिको लेभलमा होइन, वास्तवमा आज चाहिँ यो लेभल त आत्मिक लेभल अझै माथि हुनुपर्ने हो भन्ने कुरा हामीलाई थाहा छ। श्रीमान आएन, तपाईँ श्रीमती यहाँ आउनुभएको छ, चर्चमा सुन्नुभएको कुरा घरमा गएर श्रीमतीलाई भन्नुभएको छ, श्रीमानलाई भन्नुभएको छ, बाबाआमालाई भन्नुभएको छ, छोराछोरीलाई भन्नुभएको छ। यो सबैभन्दा ठुलो रङ पोइन्टमा, रङ ठाउँमा छौँ हामी। हामीले त्यहीँनिर गलत हुँदैछ, हाम्रो त्यहीँनिर त्यो आत्मिक पाल तन्काउने ठाउँ त्यहीँ ब्लक भइरहेको छ। कसरी हाम्रो आत्मिक लेभल बढ्ने त? कसरी हाम्रो आत्मिक पाल तान्ने त, हामीले तन्काउने त? अनि यो अगमवक्ताहरूले नि देखेको छ, यो हाम्रो आत्मिक लेभल अब हाम्रो बढाउनुपर्छ, हाम्रो आत्मिक पाललाई अब हामीले तन्काउनुपर्छ भनेर यी अगमवक्ताहरूलाई थाहा भयो। अनि त्यहाँबाट उनीहरूले त्यो कुराहरू गर्न सुरु गरेको छ। तपाईँले देखिरहनु भएको छ, देखेर मात्र हुँदैन प्रिय, अब हामीले गर्नुपर्छ। आमेन। हामीले गर्नुपर्छ। न त नभए चाहिँ एउटा भनाइ थियो नि, 12 वर्ष कुकुरको पुच्छा ढुङ्ग्रोमा हाल्यो जस्तोको त्यस्तै। शरीरको पाल तन्काउनुको लागि हो भने नि हामीले के गर्नुपर्छ भन्नुहोस् त? मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो। अनि आज मैले च्यादर लिएर आउँछु, भोलि म इँटा किन्छु, हो, पर्सिको दिन म रड किन्छु, निकर्सी काँटी किन्छु, रङ किन्छु, ऐनाको खिर्कीको ऐना किन्छु। त्यो सबै कुराहरू किन्दै ल्याएर त्यहाँदेखि हामी के गर्छौँ? घर सुन्दर बनाउँछौँ। यो शरीर पाल ताएको यो मान्छेले देख्छ, ओहो कति सुन्दर घर बनायो। यस, यो कुरो गर्नुपर्छ हामीले। तर त्यो सँगसँगै हाम्रो आत्मिक पाल चाहिँ कहिले ताएको? प्रार्थनै छैन हाम्रो। हामी घरमा गएर मेरो आत्मिक पाल मेरो तन्किनुपर्छ प्रभु भनेको छौँ होला। चर्चबाट गएर श्रीमतीसँग हात पक्रेर, श्रीमानसँग हात पक्रेर हातेमालो गरेर प्रार्थना गर्दैछौँ होला। नानीहरूसँग पक्रेर प्रार्थना गर्दैछौँ होला। बाबा आमासँग पक्रेर प्रार्थना गर्दैछौँ होला। अब हाम्रो आत्मिकी पाल तन्किनुपर्छ प्रिय मण्डली। किन भन्दाखेरि नि अबको यो युग चाहिँ यस्तो खालके समयमा आइसकेको छ, डरलाग्दो परिस्थिति आएको छ, आउनेवाला छ। र त्यसलाई विजयी हुनु हो भनेदेखि नि अब हामीले आत्मिकी पाललाई तन्काउनुपर्छ, हाम्रो प्रार्थनाको लेभल बढाउनुपर्छ, हाम्रो आज्ञाकारिताको जीवन बढाउनुपर्छ। प्रभुलाई अझै हाम्रो यो अभिषेकले मलाई भएन, प्रभु अब अझै धेरै अभिषेक मेरो जीवनमा तपाईँले मलाई दिनुहोस्, त्यो सामर्थ्य दिनुहोस् भन्ने समय आएको छ। कहाँ हामी स्वार्थपनले हुँदैन नि प्रिय मण्डलीले मलाई गरिदिइहाल्छ, चर्च मात्रै जान्छु नि म भनेर त हाम्रो लेभल है त्यो दिनहरूमा नि हामी के हुन्छौँ? परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्दैनौँ। अनि यहाँनिर भन्छ अर्को कुरो चाहिँ नि, तपाईँ पनि हामीसँग जानुपर्छ। आमेन। तपाईँ अगमवक्ता पनि हामीसँग जानुपर्छ भनेर त्यहाँ बताएको छ। त्यो झुन्ड अरू त्यो थुप्रैको बिचमा एकजनाले भन्दै गर्दाखेरि नि तपाईँहरूले नि जब यो मण्डलीको आत्मिक लेभल बढाउन चाहनुहुन्छ भने नि अभिषेक जनहरूसँग सङ्गति गरेर आत्मिक लेभललाई बढाउनुहोस्। आमेन। प्रभुले त्यो है को प्रयोगलाई वरदानलाई म प्रयोग गर्दिनँ, म एल्डर बाबुको है वरदानलाई म प्रयोग गर्दिनँ, किनभने म आफै नै के हुनु हो? जित्नु हो, लड्नु हो। त्यसले गर्दाखेरि आज हामी होसियारी हौँ र हाम्रो आफ्नै वरदानलाई प्रयोग गरौँ। जसले वचनलाई यतिमा राख्दै अनि हामी अन्तिम प्रार्थना गर्न गइरहेका छौँ। एल्डर बाबुले सबै जिम्मा दिनुभएको छ। अनि समय बेसी भएको छैन, मैले 12:15 देखि सुरु ल्याउनु भएको रहेछ। कहाँबाट लिएको भने सुदेश परिवारबाट। त्यहाँ एकजना नानी जन्मिनु भएको छ है, सुन्दर बालक छ। अनि त्यो नानीको आमाले पठाएको होला तेलको निम्ति प्रार्थना। हामी त्यो आमाको निम्ति त्यो नानी जन्मिनुभन्दा पनि पहिला हामीले धेरै प्रार्थना गरेको हो, पाउनेछ। अनि बुहारीले धन्यवाद, यसरी त गएर त्यहाँ पनि सङ्गति दिनु, त्यहाँ बसेर मनमनमा भए नानी खेलाउँदा भए पनि नानीको लागि प्रार्थना गरिदिनु। आमेन। त्यसले गर्दा यो प्रार्थना पनि हामी गरिदिन्छौँ, यो पनि त्यो ठाउँमा जानेछ। हुन्छ, हामी सबैजना आफ्नो ठाउँबाट हामी खडा हुनेछौँ। बोलाउन चाहन्छु। अनि यो तेलको लागि चाहिँ म पहिला प्रार्थना गर्छु ल। पिता परमेश्वर, तपाईँ स्वर्गीय पृथ्वीका मालिक, सिर्जनहार, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँका छोरा अनि छोरीले अनि साँच्चै नै त्यो परिवारबाट यो जुन तेल लिएको छ, अनि त्यो परिवारले साँच्चै नै तपाईँमा विश्वास गरेर यो तेल लिएका छन्, दिएका छन्, प्रार्थनाको निम्ति निवेदन गरेका छन्। पिता परमेश्वर, याकूब 5:14-15 पदको आधारमा तपाईँको भरमा तपाईँको अभिषेक जनहरूको अगाडि लिएका छन्। पिता, तपाईँको वचन साँच्चै नै उनीहरूलाई त्यो पद त थाहा छैन, तर उनीहरूले यो वचनलाई पालन गरिराखेको छ। पिता, म तपाईँलाई धन्यवाद दिन्छु। यो तेलमा तपाईँको अभिषेक दिनुहोस्। यो तेलमा पवित्र आत्मा परमेश्वर पिता, पहिलो सामुएल 10 अध्यायको आधारमा, पहिलो राजा 1:39 पदको आधारमा तपाईँको अभिषेक यो तेलमाथिबाट तपाईँले दिनुहोस्। प्रभु, म प्रार्थना गर्छु महान परमेश्वर पिता, यहाँ पिता परमेश्वर, यो तेल जहाँ जहाँ घस्दछन्, जहाँ जहाँ लगाइन्छन्, पवित्र आत्मा त्यो ठाउँमा छुटकारा, चङ्गाई, आरोग्यताको साँच्चै नै हामी तपाईँको नाउँमा हामी त्यो कुराहरू बोल्दछौँ। पिता परमेश्वर, हामी प्रार्थना गर्छौँ, यो तेल जब छर्किन्छन्, त्यो ठाउँहरूमा गरिन्छन्, तपाईँको उपस्थितिले भर्नुहोस्। त्यहाँ सबै कुराहरूबाट, अन्धकारको शक्तिबाट छुटकारा दिनुहोस्, चङ्गाई दिनुहोस्। अनि साँच्चै नै त्यो ठाउँमा तपाईँको महिमाले भरेको होस् भनिकन प्रार्थना गर्छु। धन्यवाद। यो तेललाई तपाईँ परमेश्वरको हातमा, त्यो परिवारलाई तपाईँ परमेश्वरको हातमा समर्पण गर्दै बिन्ती प्रार्थना गर्छौँ येशू प्रभु तपाईँको नाममा, आमेन। हुन्छ।
आजको अन्तिम प्रार्थना हामी गर्नेछौँ। अनि विशेष गरी प्रार्थना गर्नुभन्दा अगाडि जिउँदो महान दयालु परमेश्वर पिता प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ, किनभने आजको यो सुन्दर विश्राम दिन प्रभु तपाईँले हामीलाई यो जिउँदो उपस्थिति तपाईँले दिनुभयो, धन्यवाद। अनि आजको वचन आफ्ना छोराले जुन प्रभु, अनि साँच्चै आजको यो दिनहरूसम्म सुरक्षित हामीलाई राख्नुभयो। अनि यो आजको विश्राम सुरु आखिरी तपाईँको हातमा राख्छौँ। आज यसरी जुन निवेदन प्रार्थनाको अघि आएको छ प्रभु, त्यो परिवारमा एक दिन तपाईँले अवश्य तपाईँको काम गर्नुहुनेछ, हामी तपाईँ विश्वास गर्नेछौँ प्रभु। अनि त्यो परिवारको निम्ति हामी धेरै प्रार्थना गरिराखेका छौँ। आशीर्वाद माग्छौँ येशू तपाईँको नाउँमा, आमेन।
हुन्छ, हामी आशिषको प्रार्थना गर्नेछौँ। हामीहरूका परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको शान्ति अनि सङ्गति अनि सहभागिता हामी सम्पूर्ण मण्डलीका वृद्ध जवान बालकको साथमा अनि विश्वभरिमा छरेर बसेको सारा मण्डली परिवारको साथमा एक समानको भइरहन्। आमेन। जय मसीह। र तपाईँहरूलाई एउटा सूचना, दाजुभाइको सङ्गतिको बारेमा तपाईँहरूले वाट्सएपमा तपाईँ।